दर्शकबिनहरू, यी हर्दे कृषि सडक खण्ड यो अलपत्र गरेर बार लाएर छोडिराखेको छ। अलिकति हामी यहाँ केमिकल हालेर राखेको ठाउँसम्म हामी जाँदैछौँ। बिजोग छ यहाँको स्थानीयहरूलाई भोग्नु परेको शास्ति। ठेकदारले लापरवाही गरेर हर्दे कृषि सडक खण्ड अलपत्र छोडेर पत्रङमारी टपसम्म तपाईँको केमिकल हालेर महिनौ भइसक्यो, केमिकल हालेर छोडेर अलपत्र अहिले मा बसिराखेको छ। स्थानीयको सोचमा कालोपत्र गर्ने भनेर बाटो बन्द गरेको पनि 22-25 दिन भइसक्यो। मङ्सिरको पहिलो 1 गतेदेखि काम थाल्ने भनेर मङ्सिरको 4 गतेदेखि काम थालेर भूपेन्द्र राई मन्त्री, वातावरण मन्त्रीज्यूले आएर यसको रिपोर्टिङ गर्दाखेरि धेरै कुराहरू अगाडि बढाउने कुराहरू भएको थियो। त्यो कुरो चाहिँ अहिले देख्नुमा मात्रै हात्ती आयो हात्ती आयो फुस्छ भने चाहिँ भएको अनुमान लाउन सकिन्छ। अहिले स्थानीयहरूसँगका जुन दुःखदायी कुराहरू छ, यसमा धेरै कुराहरू लुकेको देख्न सकिन्छ। यहाँ यी केमिकल पनि जम्मा पुरा नलाइकन यसरी स्थानीयलाई दुःख दिएको अवस्थाहरू देख्न सकिन्छ। दर्शकबिनहरू, यी यो केमिकल पनि यत्रो यसरी कोही ठाउँ हाल्ने कोही ठाउँ नहाल्ने गरेर केमिकलहरूको हालत यस्तो छ। महिनौ भइसक्यो स्थानीयले पाएको दुःख शास्ति जुन भोगाईहरूलाई चाहिँ स्थानीय तहमा कतिको दुःख भएको छ भन्ने खालका पीडादायक कुराहरू र यी यसरी केमिकल पनि जस्तो पाए त्यस्तै हालेर यहाँको विकास कस्तो हुन्छ भन्ने खालका कुराहरूमा चाहिँ अनुमान गर्न सकिन्छ। यो विकासले चाहिँ कतिको तीव्र गति लिन्छ भन्ने खालका कुराहरूमा चाहिँ यथावत कुराहरूमा देख्न सकिन्छ। यी महिनौ मङ्सिर 4 गतेदेखि थालेको काम अहिलेसम्म केही पनि गर्न सकेका छैन। लाथरपथर ठेकदार अनुहार देखाएको छैन। यसरी कसरी विकास हुन्छ भन्ने खालको कुराहरूमा हामी रिपोर्टिङ गरिराखेका छौँ। अनि सुन्नुमा आउँदाखेरि धेरै कुराहरू यहाँ गरेको देखिन्छ। दर्शकबिनहरू, यहाँ बाबु यहाँको स्थानीय,
हजुर।
यहाँको बाटो कहिले पिच गर्छ याद छ तपाईँलाई?
हुनु पनि त पहिला हो, धेरै पहिला।
अनि यो केमिकल छर्केको कति दिन भयो तपाईँहरूले याद गर्नुभएको छ र भाइ?
हप्ता 10 दिन भयो होला।
हप्ता 10 दिन। दर्शकबिनहरू, हामी यो टिपोट गरिराख्दाखेरि स्थानीयले भन्छन् हप्ता 10 दिन भइसक्यो केमिकल छर्केर बाटो बन्द गरेर अवरोध गरिराखेका छन्। यसलाई हामीले दुःख जस्तो विकाससँग जोडिएका कुराहरूमा दुःख सुख स्थानीयसँग पनि हामीले बुझ्नुमा आएको छ। सङ्घर्षमय जीवन बिताउनु परेको छ, कष्टकर जिन्दगी बिताउनु परेको छ। यहाँ जुन केमिकल छर्केर गइसक्नु भएको छ, उहाँहरूले कालोपत्र गर्ने त कुरै गरेको सुनिँदैन। अब यसले के चाहिँ गर्नु खोजेको हो त? राज्यले दिएका जुन बजेटहरू छ त्यसलाई कसरी लिने भन्ने खालको कुरोमा यसरी केमिकलहरू तपाईँको छरेर छोडिदिएका छन्। र स्थानीय सरकार आँखा चिम मौन छ, ठेकदारको लापरवाही र स्थानीय निकायदेखि जुन पहल हुनुपर्ने त्यो भएको हामी देख्न सक्दैनौँ। राज्यको बजेटलाई चाहिँ हाँसेर उडाएको यो चाहिँ देखिन्छ। विकास नभएको होइन, विकास र विनाश सँगसँगै निम्ताएकोमा राज्यको ध्यान कता छ, यसलाई ध्यान केन्द्रित होस् भन्न चाहन्छौँ। र केही कुराहरू राज्यले गरेका व्यवस्थापनमा ढिलासुस्ती, महिनौ जब यति तपाईँको चाहिँ आधी किलोमिटरलाई चाहिँ तपाईँको कालोपत्र गर्नलाई 2-3 महिना लाग्छ, 3-4 महिना लाग्छ भने 17 किलोमिटर कालोपत्र गर्नलाई कति महिना कति वर्ष लाग्दो र स्थानीयले कतिको दुःख पाउँछन् भन्ने खालका कुराहरूमा चाहिँ अब हेर्नु बाँकी छ। र हेर्दै हुनुहुन्छ कान्छा राई च्यानल, तपाईँहरूलाई स्वागत छ कार्यक्रममा पनि। र हेर्दै हुनुहुने आम नागरिक देश विदेशमा छरेर रहनुभएका सम्पूर्णलाई म कमेन्टको आशा गर्न चाहन्छु। तपाईँहरू के भन्न चाहनुहुन्छ यो हर्दे कृषि सडक खण्ड तेलेमपुर कृषि सडक खण्ड को को राज्यले कुन कुन निकायले चाहिँ ढिलासुस्ती गरेको र उनीहरूलाई कानुनको दायरामा लिएर यसलाई छिटोभन्दा छिटो कसरी तीव्र गतिमा यसलाई चाहिँ लैजान सकिन्छ भन्ने प्रतिक्रियाहरू पनि तपाईँहरूसँग हामी आशा राख्दै आजलाई म बिदा हुन चाहन्छु। हस् त, च्यानल कान्छा राई, धन्यवाद।